नेदरल्यान्ड्सलाई विश्व फुटबलका सबैभन्दा शक्तिशाली टोलीमध्ये एक मानिन्छ, जसले Johan Cruyff, Johan Neeskens, Johnny Rep, Rob Rensenbrink, Marco van Basten, Ruud Gullit, Ruud van Nistelrooy, Arjen Robben, Wesley Sneijder, Virgil van Dijk जस्ता महान हस्तीहरू विश्व फुटबललाई दिएको छ। तर दुःखको कुरा, द ओरेन्जले अहिलेसम्म फिफा विश्वकप जित्न सकेको छैन भने प्राय उसको बहिर्गमन पनि अनपेक्षित रूपमा पेनाल्टी मार्फत छिनोफानो हुने गरेको छ। यस पटक अर्थात् 2026 को वर्ल्ड कपमा पनि उसको नियति यही दोहोरियो। निर्धारित 90 मिनटसम्ममा 1-0ले अघि बढेको डच टोली विरुद्ध अफ्रिकन जायन्ट किलर मोरक्कोले 91औं मिनटमा बराबरी गोल मात्र फर्काएन। बाँकी आधा घण्टा अतिरिक्त समय नेदरल्यान्ड्सलाई निष्क्रिय पारेर अन्ततः पेनाल्टी मार्फत द बार्बरी लायन्सले युरोपियन महारथीलाई घर फर्काइदियो। नकआउट चरणमा डच टोलीको इतिहास अविश्वसनीय रूपमा उपाधि नजिक पुगेर चुक्ने, पेनाल्टी सुटआउटमा हृदय विदारक हार बेहोर्ने जस्ता प्रवृत्ति दोहोरिने गरेका छन् भने करिब 2 दशकसम्म विश्वकपमा निर्धारित 90 मिनटभित्र कुनै खेल नहार्ने प्रभावशाली छवि पनि यही टिमले बनाएको छ। फाइनलमा पटक पटक हारको पीडा। नेदरल्यान्ड्स 3 पटक 1974, 1978 र 2010को विश्वकपको फाइनलमा पुगे पनि तिनै पटक उपाधिबाट वञ्चित भएको टोली हो। 1974 पश्चिम जर्मन। टोटल फुटबल युगको यस टोली फाइनलमा पुग्यो र सुरुमै अग्रता पनि बनायो। अन्ततः पश्चिम जर्मनसँग 2-1ले पराजित भयो। 1978 अर्जेन्टिना। लगातार दोस्रो पटक फाइनल पुगेको नेदरल्यान्ड्स आयोजक अर्जेन्टिनासँग अतिरिक्त समयमा 3-1ले पराजित भयो। 2010 दक्षिण अफ्रिका। जोहानिसबर्गमा भएको फाइनलमा स्पेनका आन्द्रेस इनिस्टाले अतिरिक्त समयमा गरेको निर्णायक गोलको कारण नेदरल्यान्ड्स 1-0ले पराजित भयो। पेनाल्टी सुटआउटको पीडा। नेदरल्यान्ड्सका पछिल्ला दुई विश्वकप यात्रा निर्धारित समयमा कुनै खेल नहारी समाप्त भएका थिए, तर दुवै पटक पेनाल्टी सुटआउटमा पराजित हुँदै बाहिरिनु परेको पीडा उनीहरूसँग छ। 2014 ब्राजिल। सेमिफाइनलसम्म पुगेको नेदरल्यान्ड्स अर्जेन्टिनासँग निर्धारित र अतिरिक्त समयमा गोल रहित बराबरी भएपछि पेनाल्टी सुटआउटमा 4-2ले पराजित भयो। 2022 कतार। क्वार्टर फाइनलमा 2-0ले पछि परेको अवस्थामा अन्तिम समयमा 2 गोल फर्काएर खेल 2-2को बराबरीमा ल्याएको नेदरल्यान्ड्स अन्ततः पेनाल्टी सुटआउटमा अर्जेन्टिनासँग पराजित भयो। 2026 उत्तर अमेरिका। निर्धारित 90 मिनटभित्र एक गोलको अग्रता लिएको टिमलाई 91औं मिनटमा गोल फर्काउँदै मोरक्को बराबरी। अन्ततः पेनाल्टी सुटआउटमा गएको थियो, जहाँ 3-2ले नेदरल्यान्ड्स पराजित भएको थियो। अन्य उल्लेखनीय नकआउट बहिर्गमन। 2006 अन्तिम 16। ब्याटल अफ the न्युरेमबर्ग नामले चर्चित अत्यन्तै विवादास्पद खेलमा पोर्चुगलसँग 1-0ले पराजित भयो। उक्त खेलमा देखाइएको कार्डहरूको संख्या विश्वकपकै कीर्तिमान बनेको थियो। 1998 सेमिफाइनल र तेस्रो स्थान। सेमिफाइनलमा ब्राजिलसँग पेनाल्टी सुटआउटमा पराजित भयो। त्यसपछि तेस्रो स्थानको खेलमा क्रोएसियासँग पनि हार बेहोर्नु पर्यो। 1994 क्वार्टर फाइनल। अन्ततः विश्वविजेता बनेको ब्राजिलसँग रोमाञ्चक खेलमा 3-2ले पराजित भयो। 1990 अन्तिम 16। कट्टर प्रतिद्वन्दी तथा अन्ततः विश्वविजेता बनेको पश्चिम जर्मनसँग 2-1ले पराजित भयो। उल्लेखनीय तथ्य। नेदरल्यान्ड्सबारे सबैभन्दा रोचक तथ्य भनेको उसले विश्वकपमा निर्धारित 90 मिनटभित्र कुनै पनि खेल नहारेको 2 दशकभन्दा बढी भइसकेको छ। निर्धारित समयमा उसको पछिल्लो हार सन् 2006मा पोर्चुगल विरुद्धको खेल थियो। त्यस यता उसले विश्वकपमा बिहोरेका सबै बहिर्गमन अतिरिक्त समय वा पेनाल्टी सुटआउट मार्फत भएका छन्। अरुवा नेदरल्यान्ड्सका सदाबहार सुपरस्टारहरू। नेदरल्यान्ड्सका महान फुटबलरहरूको सूची लामो छ, त्यसमा पनि जोहान क्रुफ सबैभन्दा अगाडि आउँछन्। उनलाई टोटल फुटबलका प्रणेता र खेल इतिहासकै उत्कृष्ट खेलाडी मध्ये एक मानिन्छ। त्यस यता नेदरल्यान्ड्सले लगातार विश्वलाई उत्कृष्ट प्राविधिक र रणनैतिक क्षमता भएका खेलाडीहरू दिएको छ। टोटल फुटबलका प्रणेताहरू सन् 1970को दशक। यस युगमा तीन पटकका बालोन डिओर विजेता जोहान क्रुफलाई आधुनिक फुटबलको जन्मदाता मानिन्छ भने 1974को विश्वकप फाइनलमा गोल गर्ने जोहान नेस्केन्स एक अथक मिडफिल्डर थिए। विश्वकप इतिहासमा डच टोलीको लागि अहिलेसम्मकै सबैभन्दा बढी गोल गर्ने जोनी रेप तथा रोब ब्रिक जस्ता खतरनाक विङ्गरहरू 1978को विश्वकप जितको निकै नजिक पुगेका थिए। The golden trio 1980को दशकको अन्त्य, 1990को दशक। तीन पटकका बालोन डिओर विजेता मार्को भ्यान बास्टेन, 1988को युरोकप विजेता टिमका एक बहुमुखी र प्रभावशाली कप्तान रुड गुलिट तथा विश्वस्तरीय डिफेन्सिभ मिडफिल्डर डिफेन्डर फ्र्याङ्क रिटायर्डलाई गोल्डेन ट्रायो भनेर चिनिन्छ। यो the golden trio पनि विश्वकप उपाधिबाट वञ्चित भएको थियो। प्राविधिक उस्तादहरू 1990को अन्त्य, 2000को दशक। यस युगमा पनि नेदरल्यान्डसँग गोल उस्ताद डेनिस बर्गक्याम्प, तीन पटक क्लबहरूबाट युएफए च्याम्पियन्स लिग जित्ने एकमात्र खेलाडी क्लेरेन्स सिडोर्फ, the pitbull उपनामले प्रसिद्ध एडगर तथा कीर्तिमानी गोलकिपर एडविन भ्यान्डर जस्ता फुटबल उस्तादहरू थिए भने एकै दिन जन्मिएका दिग्गज स्ट्राइकरहरू प्याट्रिक र रुड भ्यानले एक दशकसम्म युरोपेली फुटबलमा तहल्का मचाएका थिए। आधुनिक दिग्गज सन् 2010को दशक र वर्तमान। 2010को दशकदेखि यता पनि नेदरल्यान्ड्सले आर्यन रोबेन, रोबिन भ्यान पर्सी, कोडी गाक्पो जस्ता गोलकर्ता तथा 2010मा टोलीलाई विश्वकपको फाइनल पुर्याउने साथै इन्टर मिलानसँग ट्रेबल जित्ने वेस्ली स्नाइडर जस्ता उत्कृष्ट प्लेमेकर र भर्जिल भ्यान्डाइक जस्ता सबल र सशक्त आधुनिक समयका उत्कृष्ट सेन्टर डिफेन्डरहरू दिएको छ। राम्रो खेल, टिम, खेलाडी उत्पादन, फिफा वरीयता, बलियो राष्ट्रिय लिग, उल्लेख्य फुटबल संस्कृति हुँदाहुँदै ठूला प्रतियोगितामा भोगेको अनपेक्षित पराजयको कारण यस्तो लाग्छ, हार के हो भन्ने नेदरल्यान्ड्सलाई सोध्नुपर्छ।